आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि दैनिक_राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभलाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लक्की अङ्क, कुन राशिका व्यक्तिसँग संगत गर्दा फाइदा हुन्छ अथवा कुन राशिका व्यक्तिसँग संगत गर्दा घाटा हुन्छ। साथै आजको दिनमा कुनै पनि बच्चा जन्मेको खण्डमा बच्चाको जन्मतिथि, बार, नक्षत्र, राशि के पर्छ, साथै आजकै दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, आडैमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, साथै प्रेस अल गरिदिनुहोला, साथै लाइक तथा शेयर गर्न नबिर्सनुहोला भन्दै आजको दैनिक पञ्चाङ्ग पात्रोबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल कार्तिक महिनाको 26 गते बुधबार, तदनुसार 11 नोभेम्बर 2020, श्री साके 1942, नेपाल सम्बत 1140, श्री सूर्य दक्षिणायन, शरद ऋतु, प्रमादी नामक संवत्सर, कार्तिक कृष्ण पक्ष, एकादशी तिथि 35 गते 46 पला रातिको 8:41 सम्म, त्यसपछि द्वादशी तिथि लाग्नेछन्। त्यस्तै गरेर नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र रहेको छन्। 48 गते 20 पला रातिको 1:43 सम्म, त्यसपछि हस्त नक्षत्र लाग्नेछन्। विषुमादि योगमा वैधृति योग रहेको छन् 27 गते 35 पलासम्म। त्यस्तै गरेर करणमा बवकरण रहेको छन् 8 गते 17 पलासम्म। आनन्दादि योगमा प्रवर्त योग रहेको छन्। आज चन्द्रमा 5 गते 51 पला बिहानको 8:43 सम्म चन्द्रमा सिंह राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा कन्या राशिमा जानेछन्। आजको दिनमान 27 गते 2 पला रहेको छन्। आज बिहान सूर्योदय 6:23 भयो भने आज साँझ सूर्यास्त 5:12 हुनेछन्। आज रमा एकादशी व्रत। यदि तपाई आजको दिनमा कुनै पनि प्रकारको यात्रा गर्दै हुनुहुन्छ अथवा शुभ काम कार्यको थालनी गर्दै हुनुहुन्छ भने बिहानको 8:43 भित्र पूर्व तथा उत्तर दिशाको यात्रा विशेष शुभ मानिएको छ। तर पनि आज बुधबारको दिन भएको कारणले गर्दा उत्तर दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। त्यस्तै गरेर बिहानको 8:43 पछिको समयमा दक्षिण तथा पूर्व दिशाको यात्रा विशेष शुभ मानिनेछ। यो थियो पञ्चाङ्ग खण्ड। अब लागौं आजको दैनिक विशेष मुहुर्तहरूको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौं अभिजित मुहुर्तबाट। बिहानको 10:30 देखि बिहानको 11:18 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ, जसमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्यहरू शुभारम्भ, इष्ट साधना गर्नको लागि विशेष उपयुक्त मानिन्छ। बिहानको 11:49 देखि दिउँसोको 1:10 सम्मको समय राहुकालको समय रहेको छ, जसमा सम्पूर्ण व्यापारिक वस्तुहरू खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, शेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। बिहानको 7:46 देखि बिहानको 9:07 सम्मको समय यमघण्ट कालको समय रहेको छ, जसमा सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। दिउँसोको 1:10 देखि दिउँसोको 2:31 सम्मको समय गुलिककालको समय रहेको छ। दिनभरिमा अन्य उपयुक्त नभएको वा बितिसकेको समय भएमा अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिनेछ। अब लागौं आजको दिनको शुभलाभ अमृत समयको बारे जानकारी तर्फ।
बिहानको 6:23 देखि बिहानको 7:46 सम्मको समय लाभ यानि उत्कृष्ट समय। व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मानिन्छ। बिहानको 7:47 देखि बिहानको 9:07 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय। सबै खाले शुभ कार्य, लामो छोटो यात्रा, चलचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मानिन्छ। बिहानको 9:08 देखि बिहानको 10:28 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। बिहानको 10:29 देखि बिहानको 11:49 सम्मको समय शुभ यानि राम्रो समय, जसमा सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ। बिहानको 11:50 देखि दिउँसोको 1:10 सम्मको समय रोग यानि नराम्रो समय, लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। दिउँसोको 1:11 देखि दिउँसोको 2:31 सम्मको समय उद्वेग यानि नराम्रो समय, यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्य गर्न अनुपयुक्त समय मानिन्छ। दिउँसोको 2:32 देखि दिउँसोको 3:52 सम्मको समय चर यानि तटस्थ समय, चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। दिउँसोको 3:53 देखि साँझको 5:12 सम्मको समय लाभ यानि उत्कृष्ट समय, व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मानिन्छ। यो थियो दैनिक शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्य अथवा यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै पनि वस्तुमा लगानी गर्न जाँदै हुनुहुन्छ अथवा दीर्घ योजना बनाउँदै हुनुहुन्छ भने चर, लाभ, अमृत, शुभ साथै अभिजित मुहुर्त समयको सुरुवातको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयलाई उपयोग गर्नुहोला। यसरी काम कार्यको थालनी गर्दा तपाईले गर्न खोजेका काम कार्यले सफलता प्राप्त गर्ने हुन्छ। साथै राहुकाल, यमगण्डक काल, साथै गुलिक काल, काल बेला, रोग बेला, उद्वेग बेला सम्भव भएसम्म यस्तो बेलालाई छोड्नु उचित हुन जान्छ। यो थियो दैनिक शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको दिनमा जन्मिने बाल बच्चाको तिथिवार, नक्षत्र, राशि के पर्छ भन्ने बारे जानकारी तर्फ। रातिको 8:41 भित्र जन्मने बालबच्चाको तिथि एकादशी तिथि पर्नेछ भने त्यसपछि जन्मने बालबच्चाको तिथि द्वादशी तिथि पर्न जानेछ। त्यस्तै गरेर रातिको 1:43 भित्र जन्मने बालबच्चाको जन्म नक्षत्र उत्तरा फाल्गुनी नक्षत्र पर्नेछ भने त्यसपछि जन्मने बालबच्चाको जन्म नक्षत्र हस्त नक्षत्र पर्न जानेछ। त्यस्तै गरेर विषुम्बादी योगमा वैधृति योग पर्नेछ भने करणमा भवकरण पर्नेछ। त्यस्तै गरेर आनन्दादि योगमा प्रवर्ध योग पर्नेछ। त्यस्तै गरेर बिहानको 8:43 भित्र जन्मने बालबच्चाको राशि सिंह राशि पर्नेछ भने त्यसपछि जन्मने बालबच्चाको राशि कन्या राशि पर्न जानेछ। यो थियो आजको दिनमा जन्मने बालबच्चाको तिथिवार, नक्षत्र, राशि के पर्छ भन्ने बारे जानकारी। अब लागौं आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन अथवा कुन दिशातिर गएको हुन्छ भन्ने बारे जानकारी तर्फ। रातिको 1:43 भित्र कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा उत्तरा फाल्गुनी नक्षत्रमा हराउने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री उत्तरा फाल्गुनी नक्षत्रमा हराउनु अर्थात् चोरी हुनु, वस्तु अथवा सामग्री पूर्व दिशातिर गएको हुन्छ जसको पाइने सम्भावना बढेर जान्छ। शीघ्रम लभ्यते पूर्वे दिनगता 4 भनेर भनिएको छ। यानि पूर्व फाल्गुनी नक्षत्रमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा पूर्व दिशातिर गएको हुन्छ भन्ने जानकारी प्राप्त हुन आउँछ। त्यसै गरेर रातिको 1:43 पछि कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा हस्त नक्षत्रमा हराउने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री हस्त नक्षत्रमा हराउँछ भने त्यो वस्तु अथवा सामग्री दक्षिण दिशातिर गएको मानिन्छ। बहुयत्नेन लभ्यते दक्षिण दिनगता 3 भनेर भनिएको छ। 3 दिनभित्र पाइन्छ यदि कुनै पनि वस्तु अथवा सामग्री हस्त नक्षत्रमा हराउँछ भने भनेर भनिएको छ। यो थियो आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन अथवा कुन दिशातिर गएको हुन्छ भन्ने बारे जानकारी। यदि तपाईलाई आफ्नो राशिको नाम अथवा जन्म नाम थाहा छैन भने जन्म साल, महिना, गते, जन्मेको समय, जन्मस्थान कमेन्ट गर्न नबिर्सिनुहोला। साथै विश्वको जुनसुकै कुनाबाट यदि तपाई हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि हाम्रो सम्पर्क मोबाइल नम्बर 9856037823 हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ। यदि तपाई हामीसँग विश्वको जुनसुकै कुनाबाट अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई भाइबरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यति नै। अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ। पहिलो राशि नि मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन् भने बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा पाइने देखिएको छ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ लाभ हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला, तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि प्राप्त हुनेछ भने हिम्मतले काम लिँदा मनज्ञ लाभ हुने देखिएको छ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन् भने बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। कुनै पनि मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ लाभ हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा काम कार्यमा दृढ विश्वास बढ्नाले निर्णय क्षमता मजबुत हुनेछ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्ने देखिएको छ। वाद विवादले आँटेका काममा बाधा पुर्याउन सक्ने हुँदा सजग रहनु पर्ला। अरूको वचन हार्न नसक्दा दुःख पाउन सकिने देखिन्छ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमी कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। आत्मविश्वासले गर्दा काम बनाउन सकिनेछ। मेहनत र परिश्रम गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिक परिवर्तन ल्याउन सकिनेछ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जाने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। कुनै पनि बिग्रेका काम कार्यलाई सुधारेर अगाडि बढाउन सकिनेछ भने कर्मको प्रतिफल उचित पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने आध्यात्मिक क्षेत्रको साथै भौतिक लाभको योग भनेको देखिएको छ। वित्तीय सम्झौतामा अलिकति सावधानी अपनाउनुहोला, खतरा हुन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा प्रयत्न गरेको काम कार्य समयमा नबन्दा बिना कारणको चिन्ताले सताउनेछ। मेहनत धेरै परे पनि नतिजा भने जस्तो हात लाग्ने योग बनेको छैन। राम्रै काम गरे पनि लाभ चाहिँ भने जस्तो नहुन सक्छ। अचानक नयाँ प्रकारको समस्या आउन सक्ने देखिएको छ। त्यसैले कुनै पनि विवादास्पद कार्य आजको दिनमा गर्नुभन्दा अरू नै दिनमा गर्नु राम्रो हुनेछ या अरू नै दिनमा सार्न सकेको खण्डमा काम कार्यमा सजिलो हुने देखिएको छ। बिना कारणको तनाव हुने देखिएको छ, जसको कारणले गर्दा मन अप्रसन्न रहने देखिएको छ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। काममा बाधा पुर्याउने मानिस भेटिने हुँदा विशेष सतर्कता अपनाउनुहोला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुटाउन नसकिएला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। वाद विवादले पनि आँटेका काममा बाधा पुर्याउन सक्ने हुँदा आलोचित भइनेछ। दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। आर्थिक क्षेत्र कमजोर रहनेछ। इच्छा शक्ति बढाउनाले महत्वाकांक्षी कार्य प्रारम्भ गर्नुपर्दा राम्रो हुनेछ। भोलिको दिनलाई साँचेर राख्नु राम्रो हुनेछ भने घर परिवारमा बिना कारणको मनमुटाव हुन सक्ने समय रहेको छ। आजको दिनमा बहुमूल्य वस्तुहरूको लेनदेन गर्नुभन्दा नगर्नु नै राम्रो हुनेछ भने मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्ने नहुन सक्छ। कुनै पनि प्रकारको परिबन्धले काम कार्यमा बाधा पुर्याउन सक्छ। आफ्नै प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुटाउन नसकिएला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आजको दिन अलिकति सावधानीको साथ अगाडि बढ्नुहोला। बिना कारणको डरले गर्दा हुन लागेको काम पनि बिग्रिन सक्छन्। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सङ्गत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि। तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा समयमा होस पुग्नाले अधिकतम लगानी बढेर जानेछ। सामान्य प्रयत्नले राम्रै उपलब्धि दिलाउनेछ भने खर्च गरे अनुसारको उपलब्धि पनि हात पार्न सकिनेछ। लगानी गरे अनुसारको फाइदा उठाउन सकिनेछ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछन्। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्ने सौभाग्य प्राप्त हुनेछ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिनेछ। कसैले फसाउन सक्नेछन् भने आफ्नै कमजोरीले विवाद निम्त्याउन सक्ने हुँदा विचार पुर्याउनुहोला। सद्विचारले अभिप्रेरित हुनेहरूको लागि फाइदा हुनेछ भने पहिले गरेका कामले सफलता दिलाउनेछ। विभिन्न अवसर आउनेछन्। कुनै पनि प्रकारको साथ सहयोग गर्दा विचार पुर्याएर मात्र सहयोग गर्ने गर्नुहोला। आजको दिनमा तपाईले यात्रा गर्न पाइने पनि दिन परेको छ। आजको दिनमा मिष्टान्न भोजनको योग बनेको छ भने सावधानीपूर्वक काम नगरेको खण्डमा काम कार्यहरू लथालिङ्ग हुन पनि सक्छन्। नयाँ कामको सुरुवात गर्न सकिनेछ भने साथ सपोर्ट गर्नेहरू बढ्नेछन्। मेहनत परिश्रम अनुसार आजको दिनमा इज्जत प्रतिष्ठा राम्रै हात पार्न सकिनेछ। आवश्यकता भन्दा ठूलो खर्च हुने योग बनेको छ भने प्रेम सम्बन्धमा मजबुती आउने योग बनेको छ। साथीभाइसँगको सम्बन्धमा प्रगाढता आउने दिन रहेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै अशुभ समाचारले मनमा खिन्नता बढ्न सक्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय दिन सकेमा भने जस्तो प्रगति गर्न सकिनेछ। व्यापारमा सोचेको फाइदा नउठ्नाको कारणले गर्दा समस्या निम्तिन सक्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बल जबरजस्ती कुनै पनि कामहरू नगर्नुहोला। आफ्ना सम्मानमा अरूले दाबी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद सिर्जना हुन सक्छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य फाइदा उठाउन सकिनेछ।
विश्वासपात्रबाट धोका पाइनेछ भने काम दोहोर्याएर तेर्याएर गर्नुपर्ने देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। जागिरको क्षेत्रमा सामान्य नै रहनेछ भने शिक्षाको क्षेत्रमा गरेको लगानीले फाइदा पाउन गाह्रो हुनेछ। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ भने नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। कुनै पनि काम गर्दा विशेष सावधानीपूर्वक अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलकै क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा कृतिमानी काम गर्ने समय मिल्नेछ। कर्मयोगबाट विशेष फाइदा हुनेछ भने व्यापार व्यवसायमा बढोत्तरी हुने योग बनेको देखिएको छ। साझेदारीबाट लाभ मिल्नेछ, प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुको साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने देखिन्छ। दान र इनाम प्रतिष्ठा कमाउने बेला परेको छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। नयाँ नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। काम कार्य बढ्नाले दिनचर्यामै परिवर्तन आउनेछ भने सानो प्रयासले आजको दिनमा काम बन्दै जाने योग परेको हुँदा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग परेको छ। अचानक धनलाभको अवसर प्राप्त हुनेछ भने मान सम्मानमा वृद्धि हुनेछ। साथीभाइको सहयोग राम्रै पाइनेछ। उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व राम्रै रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह भ्रमण गर्दै हुँदा परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्नेछन्। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम वा इनाम प्राप्त गर्न सकिनेछ। कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई सामान्य रूपमा फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसरहरू प्राप्त हुनेछन् भने अरूका लागि रकम एवं बुद्धि खर्चिनु पर्नेछ। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछन् भने प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछन्। मेहनतले नाम, दाम, प्रतिष्ठा कमाउने बेला परेको छ। कामको सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूसँगको सङ्गतको फाइदा लिन सकिनेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई सामान्य फाइदा हुनेछ भने स्वास्थ्यमा सामान्यतया परिवर्तन आउन सक्नेछ। आफ्ना बालबच्चाहरूसँगको समयमा परिवर्तन आउन सक्नेछ भने समय बिताउन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने दिन परेको देखिएको छ। प्रेम सम्बन्धमा सामान्यतया मनमुटाव सिर्जना हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सँगत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यहरूको गोपनीयतामा ध्यान पुर्याउनुहोला। आकस्मिक लगानी बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्ने देखिन्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुन सक्नेछन् भने सहयोग गर्नेहरू राम्रै भेटिने देखिएको छ। शुभचिन्तकहरू समेत साथमा रहनेछन्। धेरै लगानीपछि भने जस्तो लाभ प्राप्त हुनेछ। काममा एकैचोटि काम कार्य पूरा गर्न सकिनेछ भने प्रयत्न गरेका कामहरू सरासर अगाडि बढ्नेछन्। गरेका कामबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। विभिन्न स्रोत र साधनहरू जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ भने सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनत लक्ष्यमा पुर्याउनेछ भने व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन्। अड्किएको रकम पाउनुहुनेछ। आँटेको कामहरू बन्नेछन्। आम्दानीले उत्साह जगाउनेछ भने समयमा काम कार्य पूरा गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला। समय आजको दिनमा समय दिन नसक्दा अलिकति झ्याउझमेलामा पर्न सकिनेछ। लगानी बढाउनु पर्ने योग देखिएको छ भने आक्षेप लगाउनेहरू व्यक्ति सक्रिय हुन सक्ने देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। शुभचिन्तकहरूको साथ र सहयोगले आजको दिनमा राम्रा कामहरू गर्न सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ।
साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा हुँदा हिम्मतले काम बनाउन सकिनेछ। विचार पुर्याएर बोल्न सकेमा आजको दिनमा भने जस्तो लाभ उठाउन सकिनेछ। अपवाद विवादमा परे पनि आजको दिनमा तपाईकै जित हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिन चिताएको योजना पुर्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा भने जस्तो काम हातबाट फुत्कन सक्छ। आर्थिक क्रियाकलापमा राम्रै लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जाने देखिएको छ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पनि पाइनेछ। आजको दिनमा गरेको लगानीले भोलिका दिनमा राम्रो प्रगति गराउनेछ। आजको दिनमा विद्या एवं बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्ने देखिएको छ। आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठाउन सकिनेछ भने प्रयत्न गर्दा दिगो कामहरूलाई अगाडि बढाउन सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने आफन्तसँग रमाइलो भेटघाट हुने देखिएको छ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धनमा कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुने देखिएको छ। परिवारजनको साथ सहयोगले उत्साह उमङ्ग जगाउनेछ भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने देखिएको छ। व्यवसायबाट सामान्य आम्दानी भइ नै रहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ भने रोकिएका काम भन्नाले मनज्ञ लाभ हुने योग बनेको छ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछन्। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। आजको दिनमा सुन्दर वस्तुको क्रय हुनेछ भने आफन्तसँग रमाइलो भेटघाट पनि हुने देखिएको छ। आकर्षक उपहारले मन प्रसन्न रहनेछ।
प्रेमको सम्बन्धमा प्रगाढता आउनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सामान्य आम्दानी भइ नै रहनेछ। भौतिक वस्तुहरू जुटाउन आजको दिनमा सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगति अनि योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलकै क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ भने अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूका लागि जुटाउनु पर्नेछ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ भने अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ला। सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। कुनै अप्ठ्यारो स्थिति आउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिएको छ। गरेका कामले विवाद निम्त्याउन सक्नेछ भने पछिका लागि सम्भावना देखिएका काम पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। आफूले गरेको परिश्रम अरूले लान सक्ने देखिएको छ। लक्ष्यमा पुग्ने निकै संघर्ष गर्नुपर्नेछ। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ भने तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्न पर्ने देखिएको छ भने छिटो छिटो निर्णय गर्ने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगति योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा सुन्दर पहिरनले अरूलाई आफ्नो बनाउन सकिनेछ।
आजको दिनमा भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर बनेको खण्डमा उच्च स्थानमा पुग्न सकिनेछ। आजको दिनमा नसोचेको ठाउँमा पुग्न सकिनेछ भने साथै आज आफ्नै कारणले गर्दा इष्टमित्र नजिक आउन सक्ने देखिन्छ। बहुमूल्य वस्तुको संरक्षण गरेर राख्नुहोला। आजको दिनमा बहुमूल्य वस्तुमा लगानी गर्न मन लाग्नेछ। सहज कारणले गर्दा अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुने योग परेको छ। आक्षेप लगाउनेहरू सक्रिय हुन सक्छन् भने सहयोग गर्नेहरूको पनि कमी हुने देखिएको छैन। फाइदाको पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने विगतमा बिग्रेका या गर्न नसकिएका काम कार्यहरू आजको दिनमा पूरा गर्न सकिने हुँदा काम कार्यले पूर्णता पाउनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन् भने कामको चापबाट मुक्त रही विश्राम पाइनेछ। प्रेम मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आजको दिनमा अधिक खर्च हुन सक्ने हुँदा विशेष ध्यान दिनुहोला, जसको कारणले गर्दा अर्थ अभाव महसुस हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगतन योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य रूपमा पनि एक लाइक एक सेयर गर्न नभुल्नुहोला। तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा या ज्योतिष परामर्श लिन चाहेको खण्डमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।